पैसा अपचलन गरेको मात्रै हो, वित्तीय अपराध हो होइन, त्यति ठुलो केस होइन, मान्छे मारे होइन, देशै डुबाउनु लागे पनि होइन। त्यसैले यसमा चाहिँ नि धरोटीमा छुट्नै पर्छ भन्ने मेरो चाहिँ अठोट थियो, मैले धेरैचोटि भनिसकेँ। अब पनि मतलब के भनेदेखि अब यो अभियोजन तयार गर्ने यति टाइम किन लाग्यो सरकारी वकिललाई, त्यो चाहिँ एउटा साँच्चीकै अनौठो भइरहेको छ। 80-90 दिनसम्म चाहिँ नि यो सङ्गठित अपराधमा राख्न सक्छ, सङ्गठित अपराधमै राख्न खोज्यो कि जस्तो लाग्यो मलाई। अब चाहिँ हजुरबा र चाहिँ नातिले जानन्, नातिकोले जानन्, हामीलाई थाहा छैन होइन।
नातिको कुरा होइन?
तर जुन चाहिँ नि पेपर उनले ल्याएको छन् त्यो पेपर चाहिँ नि ठिकै हो, नराम्रो होइन,
ठिकै हो कि ठिक हो?
मतलब ठिक, मतलब ओलीजीको सिग्नेचर चाहिँ अलिकति शङ्कास्पद छ, अरू सबैको सिग्नेचर ठिक हो भनेर धेरै ठाउँबाट आइसकेको कुरा
तिन चारजना ठिक भए एउटा त गलत त नहुनु पर्थ्यो होला।
हुन नपर्ने हो। तर यो पेपरले के बताउँछ भने 2019मा बनाएको एमओयु हो कि यो आशय पत्र मात्रै हो।
आशय पत्र।
त्यो जे भए तापनि रविलाई चाहिँ नि अलिक ज्यादतीपूर्ण तरिकाले नै राज्यले अलिकति पेलेको हो कि भन्ने फिल भएको छ मलाई।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो हिरासतबाट कास्की प्रहरीले चाहिँ काठमाडौँ लिएर आएको स्थिति छ। अब उनीलाई अब यो दुई दुई महिना दुई दुई महिना गर्दा थप्नी गर्दै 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 पुरै टुर नै गरौला जस्तो छ। यो केसलाई कसरी हेर्नु भएको छ?
अब यो केस त खै मैले पनि अलिकति म नि कन्फ्युज भइसकेँ अब है। यो धरोहर छुट्नुपर्ने हो, यो कुनै केसै होइन, यो ठुलो केसै होइन होइन।
अब तपाईँले त धरोटीतिर छुट्छ भन्दै हुनुहुन्थ्यो,
अब पैसा अपचलन गरेको मात्रै हो, वित्तीय अपराध हो होइन, त्यति ठुलो केस होइन, मान्छे मारे होइन, देशै डुबाउनु लागे पनि होइन। त्यसैले यसमा चाहिँ नि धरोटीमा छुट्नै पर्छ भन्ने मेरो चाहिँ अठोट थियो, मैले धेरैचोटि भनिसकेँ। अब पनि मतलब के भनेदेखि अब यो अभियोजन तयार गर्ने यति टाइम किन लाग्यो सरकारी वकिललाई, त्यो चाहिँ एउटा साँच्चीकै अनौठो भइरहेको छ। त कमसेकम ठिक छ, मतलब के भने अब उनीहरूले छुन्ने अधिकार छ, लामो समयसम्म त सक्दैन, 80-90 दिनसम्म चाहिँ नि यो सङ्गठित अपराधमा राख्न सक्छ, सङ्गठित अपराधमै राख्न खोज्यो कि जस्तो लाग्यो मलाई। अब
सम्पत्ति शुद्धिकरणको कुरा पनि छ, फेरि
त्यो बेग्लै हो, फेरि
त्यसको पनि त लाग्छ होला नि त।
त्यसको लाग्छ, त्यसको पनि लाग्छ होइन। अब के के मुद्दा बनाउँछ त्यो त अब पुलिसले र सरकारी वकिलले बनाउने कुरा हो, हामीले बनाउने होइन। त जे भए तापनि रविलाई चाहिँ नि अलिक ज्यादतीपूर्ण तरिकाले नै राज्यले अलिकति पेलेको हो कि भन्ने फिल भएको छ मलाई पनि।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले अहिले के भनिरहेछन् भनेदेखि भन्दै आएका छन्, हामीमाथि चाहिँ प्रतिशोध साधियो, प्रतिशोध लियो भन्ने कुरा त त्यही नै हो त।
अब
अब
अनि प्रतिशोध लिन पनि उनले के गरेको थियो र प्रतिशोध लियो? केही गरेको थिएन सरकारलाई। सरकारमा बसेर त मतलब के बरु बाहिर पो गरेको थियो त। सिरोहियालाई चाहिँ नि मतलब उनले कारबाही गरे हो होइन, सिरोहियालाई चाहिँ कैलाश सिरोहियालाई।
कैलाश सिरोहिया,
अब बालकृष्ण खाँडहरूको त उता नानकाजीको समयमा भएको हो,
हजुर, अनि त्यो कैलाश सिरोहियालाई समातेपछि अब न त्यो त्यतापट्टिको प्रतिशोध हो कि?
त्यो पनि होला। अब त्यो हो भनेदेखि सरकारले त्यसरी चाहिँ मतलब के भने एउटा व्यापारीको चाहिँ व्यवसायीको चाहिँ पक्षमा गर्न नहुने हो।
हजुर
अब त कैलाश सिरोहिया भने त एउटा व्यवसायी नै हो, पत्रिका चलाउने प्रकाशक हो,
हजुर हो
त्यसैले प्रतिशोध भन्न भएन।
हजुर
अब यो चाहिँ के भने राज्यले नै मतलब के भने एउटा ज्यादती गर्यो कि प्रतिशोध भन्नु भने ज्यादती गर्यो कि भन्ने चाहिँ नि राज्य ज्यादती गर्यो कि भन्ने प्रश्न एउटा नयाँ आयो।
राज्य ज्याजती। अब यो राज्य ज्याजतीको कुरा गरिरहँदाखेरि यो दुर्गा प्रसाईको कुरो पनि आज अहिले भर्खरै चाहिँ यहाँ लिएर आएको कुरा, म्याद थप्नको लागि भनेर लिएर आएको कुरा। अब त्यहाँ पनि उनले के भने भन्दाखेरि एक थोपा रगत रहेसम्म म ओलीसँग लड्छु, अब सधैँभरि यही भन्दै आइरहेछन्। अब उनले लिएर आएको प्रमाण त तपाईँले देखिहाल्नुभयो होइन? अब ओलीसँग र ओलीको दुर्गा प्रसाईसँग यत्रो रिस किन?
अब त्यो चाहिँ नि उनीहरू चाहिँ हजुरबा र चाहिँ नातिले जानन्, नातिकोले जानन्, हामीलाई थाहा छैन होइन।
नातिको कुरा होइन?
तर जुन चाहिँ नि पेपर उनले ल्याएको छन् त्यो पेपर चाहिँ नि ठिकै हो, नराम्रो होइन।
ठिकै हो कि ठिक हो?
मतलब ठिक, मतलब ओलीजीको सिग्नेचर चाहिँ अलिकति शङ्कास्पद छ, अरू सबैको सिग्नेचर ठिक हो भनेर धेरै ठाउँबाट आइसकेको कुरा
तिन चारजना ठिक भए एउटा त गलत त नहुनु पर्थ्यो होला।
हुन नपर्ने हो। तर यो पेपरले के बताउँछ भने 2019मा बनाएको एमओयु हो कि यो आशय पत्र मात्रै हो।
आशय पत्र
त्यस कारणले यो विषयमा हामीले हिजो अस्ति पनि बोलिसक्यौँ।
हो।
त आशय पत्र भनेको लगानी होइन नि, लगानी गर्छु भने मतलब के हो भने आशय अथवा चाहिँ बाध्यताकारी त्यो मतलब एउटा पेपर हो। त लगायो भने के गर्ने त भने लगानी यही कागज
आशय पत्रमा चाहिँ हस्ताक्षर गर्नु नै केपी शर्मा ओली राष्ट्रको एउटा प्रधानमन्त्री भइरहेको व्यक्तिले चाहिँ आशय पत्रमा सिग्नेचर गर्नु पनि त अपराध होला नि त, होइन?
त्यो त अपराध त हो। अनि त्यो अपराध हो त तपाईँको चाहिँ त्यो बेग्लै किसिमबाट चाहिँ गर्नु पऱ्यो। त्यो पेपर तयार गर्ने र त्यो पेपर कसरी भयो भन्ने कुरा त बेग्लै किसिमबाट गर्नुपर्छ। त्यो बाहिर निकाल्ने मान्छे दुर्गालाई किन समात्ने?
हो। यतिखेर अहिले कस्तो कुरा चल्न थालेको छ भनेदेखि जसरी अनुसन्धानको लागि भनेर चाहिँ दुर्गा प्रसाई अनि चाहिँ यो रवि लामिछानेलाई चाहिँ सरकारले हिरासतमा राखेर हिरासतमा लिएर चाहिँ बयान लिइरहेको छ, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ किन नगर्ने भनेर जनजनमा चाहिँ यो कुराहरू उठ्न थालेको छ। माइती घरमा पनि यही कुराहरू आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? के प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब हतकडीको आवश्यकता पर्यो?
अब कानुनले त मतलब के भने भोलि गऱ्यो भनेदेखि उनी पनि मतलब के भने हिरासतमा पर्न सक्छन्। हतकडी त यो दुइटै लगाएको छैन, दुर्गालाई पनि लगाएको छैन र रविलाई पनि लगाएको छैन, कस्टडीभित्र राखेको छ है, हतकडी लगाएको छैन।
मैले भन्नु खोजेँ हो,
अब त्यो कुरो कस्टडीभित्र भोलि केपी शर्मा ओली नपर्लान् भन्न सकिन्न, किनभने उनले पनि धेरै ज्यादती गरेका छन्, धेरै नराम्रो गरेका छन्, धेरै प्रमाणहरू बाहिर छताछुल्ल भएका छन्। जुन दिन उनी कमजोर हुन्छ त्यो दिन सबै त्यो कानुनले चाहिँ त्यसलाई समात्छ।
यो जुन आज यो विद्युत प्राधिकरणका कुलमान घिसिङले यो ठुला जुन ट्रङ्क लाइन जुन युज गरेर बत्तीका पैसा नतिरेकाहरूको जुन नतिरेको पैसा आज नतिर्यो भने लाइन काट्ने भनेर
12 गतेको थियो, आज 14 गते भइसक्यो है।
14 गते अस्तिको थियो।
12 गते त अहिले लाइन काटिएको छैन। कारण के छ भने त्यसको सरकारी हस्तक्षेप भयो र सरकारले चाहिँ विद्युत प्राधिकरणको विपक्षमा काम गरिरहेको छ।
हो
विद्युत प्राधिकरणले के गरोस्? अब एउटा कुरो चाहिँ विद्युत प्राधिकरणले एउटा निर्णय के गर्यो भने नेपाल राष्ट्र ब्याङ्कलाई लेखेर अब यो पैसा नतिर्ने चाहिँ सबै उद्योगहरूको कारोबार बन्द गरिदिनु भनेर अनुरोध गरेको छ।
हो
अब त्यो अनुरोधलाई नेपाल राष्ट्र ब्याङ्कले मान्छ कि मान्दैन त मेरो आफ्नो हिसाबले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मान्नुपर्छ है। यदि मानेन भने ऊ पनि ओली पाराको भयो।
हो
जसरी ओलीजीले यो प्राधिकरणलाई समाप्त गर्ने अथवा प्राधिकरणको नोक्सान गर्ने कामहरू गरेका छन्, त्यो कुरो त सबै क्षेत्रबाट प्राधिकरणलाई त उक्साउनु पर्छ नि। किनभने प्राधिकरण भनेको त नेपाली जनताको चाहिँ मतलब के भने हो नि, होइन, सरकारको त होइन।
हो हो
त नेपाली जनतालाई दुई पैसा हित हुने, त्यसले कमायो भने उसले अनेक किसिमको जलविद्युत योजनाहरू बनाउँछ, हामीलाई सस्तो चाहिँ मतलब के विद्युत दिन्छ होइन।
हो
अब त्यो कुरालाई चाहिँ नि अब वर्तमानको सरकारले चाहिँ व्यापारीहरूलाई साथ दिएको छ, व्यापारीहरूलाई नतिर्नु भनेर भनेको छ र नकाट्नु त्यो भनी भनेको छ। त्यसैले के छ भने यो चाहिँ नि सरकार चाहिँ नि वर्तमानमा विद्युत प्राधिकरणको विपक्षमा छ।
हजुर। अब यो काठमाडौँको मुटुमा रहेको धरहरा हैन, सेतो टावर बालेनले जुन भन्दै गइरहेका थिए, यो धरहरा पनि अब केही समय अगाडि यो मेयर बालेन शाहले पार्किङमा चाहिँ पैसा नतिर्नु, हामी निशुल्क गराउँछौँ भनेर भनेका थिए। अब अहिले यतिखेर सरकारले, केपी शर्मा ओलीको सरकारले चाहिँ यसलाई चाहिँ पार्किङको पैसा लिनु भन्ने कुरा र अन्य कुराहरूमा त्यो चाहिँ अब स्थानीय सरकारले लिएको कुरा छ, त्यो धरहराको म्यानेजमेन्ट।
सशुल्क
अब लगभग लगभग बालेन शाहको निर्णय उल्टेको अवस्था छ। बालेन शाहको विपक्षमा केपी शर्मा ओली किन यसरी लागिरहेको छन्? कहिले चाहिँ पैसा नतिर्ने, फोहोर गर्ने होइन, जनजागरण गर्ने भन्ने सडकमा फोहोर गराउने, अनि पैसा तिर भनेर काट्दाखेरि पैसा तिर्दिन भन्ने होइन, को हो त्यो कार्यकर्ताहरू, को हो त्यो बालेन भन्ने, हामी त सरकार पक्षका भन्ने, को हो त्यो बालेन भन्ने, अब स्थानीय सरकारले नटेर्ने होइन, किन यस्तो प्रवृत्ति बढिरहेछ?
पैसा त होइन, स्थानीय सरकार पनि कानुनद्वारा स्थापित संस्था हो।
हो
स्थानीय सरकारको आफ्नो नियम छ, कानुन छ होइन। उसले चाहिँ नि मतलब के अरे फोहोर गर्यो भने जरिवाना गर्न पाउँछ र त्यो जरिवाना चाहिँ नि एमाले तिर्नै पर्छ, पक्का पनि तिर्नुपर्छ।
हो
आज नतिरे भोलि, भोलि नतिरे छुट न छुट पाउँदैन उसले।
हो हजुर।
र मन्त्री परिषदको निर्णय गरेर पनि त्यो छुट हुँदैन,
अनि केपी शर्मा ओलीलाई किन चाहिँ यसरी चाहिँ खनिनु भइरहेछ त त्यसरी?
तिर्नै पर्छ। अब उहाँ बुझेर नि खनिनुहुन्छ, कानुन नबुझेर नि खनिनुहुन्छ, अब उहाँको कुरा नगरौँ, तर तिर्नुपर्छ एमाले।
अब यो जुन धर्मशाला छ नि, पशुपतिको धर्मशालाको विवाद छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो सर्वोच्चको फेरि अहिले अदालतको अर्को निर्णय आयो क्यारे होइन,
अहिले भर्खरै हिजो मात्रै चाहिँ सर्वोच्चको होइन उच्च अदालतको एउटा निर्णय के आयो भने अन्तरिम आदेश दिएको छ।
उच्च अदालतको। हो
अहिले चाहिँ नि मतलब के भने यो मुद्दाको किनारा नलागेसम्म अहिले केही नगर्नु
हो हो
भनेर भनेको छ। अब केही नगर्नु भनेको अर्थ मतलब के भने धर्मशाला मारवाडी चलाउनु दिइरहने भने हो कि र दुइटैले नचलाउनु भने हो कि होइन।
लाई चलाउनु दिइरहनु। हो।
अब त्यो चाहिँ नि अलि विवाद गर्न गाह्रो छ, टुङ्ग्याउन गाह्रो छ। तर कुरो के छ भने जिल्ला अदालतमा मुद्दा दायर गर्दा मारवाडी सेवा समितिले हकदैया छैन भनेको छ होइन। हकदैया छैन भने उनी उच्च अदालतमा जान्छन्, हकदैया त देखाउनु पर्यो। वास्तवमा भनौँ भने भोलि निर्णय हुने कुरा हामीले अहिले भन्न त मिल्दैन, तर पनि अन्दाज गर्न सकिन्छ। यो चाहिँ नि वास्तवमा पशुपति विकास कोषकै हो यो धर्मशाला, उसैले चलाउनु पाउनुपर्छ मेरो भनाइ।
हस्, समय दिनुभयो यसको लागि अझ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।